Layout tab. Microsoft वर्डको महत्त्वपूर्ण ट्याब्सहरूमध्ये अर्को ट्याब हो लेआउट, जसमा महत्त्वपूर्ण कमान्ड्सहरू छन् जुन यहाँले विशेष ध्यान दिएर हेर्नुपर्ने हुन्छ। माइक्रोसफ्ट वर्डमा विभिन्न ट्याबहरू छन् जुन बढी महत्त्वपूर्ण छन् तुलनात्मक रूपमा। ती ट्याबहरूमा विशेष गरी होम ट्याब अति नै महत्त्वपूर्ण, इन्सर्ट ट्याब अति नै महत्त्वपूर्ण, लेआउट ट्याब अति नै महत्त्वपूर्ण। यी तीनवटा ट्याबहरू जति दिएका छन्, इन्सर्ट, होम र लेआउट, यो ट्याबहरू हामी बढी मात्रामा प्रयोग गर्छौँ। एक नम्बरमा होम ट्याब पर्छन्, दोस्रो नम्बरमा इन्सर्ट ट्याब पर्छन् र तेस्रो नम्बरमा लेआउट ट्याब पर्छन्। यी बढी मात्रामा हामी प्रयोग गरिरहेका हुन्छौँ र यहाँहरूलाई पनि म अनुरोध के गर्छु भने यी ट्याबहरूलाई बढी ध्यान दिनुहोला, जसमा रहेका फङ्सन्सहरू बढी केयर गर्नुहोस् जुन मैले क्लासहरूमा बताएको छु। प्र्याक्टिकल प्रयोगको लागि, व्यावहारिक प्रयोजनको लागि यी मैले जति पढाएका कमान्डहरू बढी प्रयोगमा आउँछन्। जति मैले पढाएको छैन, जति मैले भनेको छैन, त्यो कम प्रयोगमा आउँछन्। त्यसैले मैले जे भनेको छु, मैले जे इन्स्ट्रक्सन गरेको छु, यहाँहरूले त्यसमा बढी विशेष फोकस गर्नुहोस्। त्यति गर्नुभयो भने यहाँहरूले व्यावहारिक प्रयोजनको लागि पर्याप्त छ। अब यो लेआउट ट्याब विशेष गरी पेज सेटिङसँग सम्बन्धित छ। पेजको आकरण कस्तो बनाउने, पेजको आकार कस्तो बनाउने, पेजको चाहिँ लेआउट कस्तो बनाउने भन्ने कुरासँग सम्बन्धित छ। अब यसमा पहिलो कमान्ड छ मार्जिन। अब मार्जिन भनेको के हो त? त्यसको लागि मैले यो डकुमेन्टमा केही कन्टेन्ट लेख्नुपर्ने हुन्छ। जस्तो म RAND गर्दिनँ, म केही टाइप गर्छु, the quick brown fox jumps over the lazy dog. हामीले माइक्रोसफ्ट वर्डमा equal to RAND bracket open bracket close गरेर पनि डकुमेन्ट ल्याउन सक्छौँ। तर म अब अनुरोध के गर्छु भने यहाँहरूलाई आफैले टाइप गर्नुहोस् ताकि प्र्याक्टिस बढ्छ। एक पेज चाहियो भने एक पेज टाइप गर्नुहोस् अनि बाँकी रहेको चाहिँ कपी पेस्ट गर्नुहोस् बरु। यहाँको समय कति छ हैन, समय थोरै छ, धेरै प्र्याक्टिस गर्नु छ भने कपी पेस्ट गर्दा हुन्छ हैन। तर समय अनुसार यहाँले के त आफ्नो कामहरू गर्नुहोला, मिलाउनु होला। मैले त यहाँलाई अनुरोध गर्ने हो। अब होममा जाउँ, त्यसपछि यहाँ कपी गरौँ, यहाँ गर्छु, त्यसपछि पेस्ट गरिदिन्छु हैन, पेस्ट गरिदिनु ल कति चाहिएको छ। अब यति गरिसकेपछि अब एउटा प्याराग्राफ त बन्यो, अब यसलाई कपी पेस्ट गरौँ। अब यहाँ चाहिँ इन्टर, अब यहाँ बसेर अन्डु गरौँ, अर्को प्याराग्राफ बनाउन चाहन्छु, अन्डु भनेको यहाँ छ हैन, इन्टर गरिदिन्छु। अब यहाँ ल, अब यहाँ मैले के गरेँ, अब धेरैवटा पेज बनाउन चाहन्छु म, किनभने हामीले पेजको डिजाइन गर्नको लागि हामीलाई धेरैवटा पेज चाहिन्छ। त्यसैले मैले के गर्छु, यहाँ धेरैवटा पेज बनाउँछु। त्यसको लागि धेरैवटा प्याराग्राफ बन्ने बित्तिकै अटोमेटिकली पेज बन्यो। अहिले हामीसँग 13वटा पेज बनेको छ। ल हेर्नुहोस्, अब म होम पेजमा जान चाहन्छु। डाइरेक्टली कन्ट्रोल जी गर्दा पनि हुन्छ, गो टुमा गएर हैन कन्ट्रोल जी गरौँ। कति नम्बरको पेज त भन्दाखेरि 1 नम्बरको पेज गो टु गरौँ, किनभने हामीले फङ्सनलाई प्रयोग गरौँ जसले गर्दा सजिलो हुन्छ। अब हेर्नुहोस् त यहाँ जस्तो यो डकुमेन्ट छ, अब यो डकुमेन्ट हो भने अब यो डकुमेन्टमा के छ, यो एउटा पेज हो। हेर्नुहोस्, यो पेजमा यो माथि पनि केही खाली ठाउँ छोडेको छ हैन, टपमा पनि केही छोडेको छ, लेफ्टमा पनि छोडेको छ, राइटमा पनि छोडेको छ, त्यस्तै गरी यो पेजको तल बटममा पनि केही कुराहरू छोडेको छ। यसलाई हामी मार्जिन भनेर भन्दछौँ। Margin means leaving blank space at the top, bottom, right and left हैन, अथवा अल साइडेड अफ पेज। पेजको सबैतिर केही खाली ठाउँ छोड्नेलाई हामी के भन्छौँ, मार्जिन भनेर भन्दछौँ। व्यवसायको भाषामा मार्जिन भनेको प्रोफिट हो हैन, कति प्रोफिट राख्ने, कति मार्जिन राख्ने भन्ने कुरा। त्यस्तै गरी सिम्बोलिक रूपमा मार्जिन भनेको पनि यो त्यही नै अर्थ लाग्छ। मार्जिन भनेको चाहिँ कति छोड्ने त खाली ठाउँ, जसमा हामी कन्टेन्ट कुनै पनि अक्षरहरू लेख्दैनौँ, कुनै पनि कन्टेन्टहरू राख्दैनौँ। किताबहरू यहाँले देख्नु भएको छ, किताबहरूमा के त राइटमा पनि छोडेको हुन्छ, टपमा पनि छोडेको हुन्छ, बटममा पनि छोडेको हुन्छ, लेफ्टमा पनि छोडेको हुन्छ हैन, कपीमा देख्नु भएको हुन्छ। त्यसलाई हामी मार्जिन भनेर भन्दछौँ। यो अत्यन्तै महत्त्वपूर्ण छ। अब मार्जिन यो सबै सेटिङहरू लेआउट ट्याबमा गएर गर्न सकिन्छ। अब यो टपमा एकदमै कम धेरै मार्जिन छोडेको छ। धेरै मार्जिन छोड्नुको मतलब कम अक्षर अट्छ हैन।
र कम मार्जिन छोड्नुको मतलब बढी अक्षर अट्छ। विशेष गरी कस्तो अवस्थामा बढी मार्जिन छोड्ने र कस्तो अवस्थामा कम मार्जिन छोड्ने भन्ने कुरा चाहिँ सिचुएसन अनुसार, परिस्थिति अनुसार हामीले निर्भर गर्दछ। जस्तो क्वेसन्सहरू बनाउनु पर्यो हैन, क्वेसनहरू डिजाइन गर्नु पर्यो भने, क्वेसनहरू प्रिन्ट गर्नु पर्यो भने त्यसको लागि मार्जिन धेरै चाहिँदैन। किन भन्नुहोस् त? किनभने त्यो एउटा मात्रै पेज प्रिन्ट हुन्छ, एउटा मात्रै पेज प्रिन्ट गर्दाखेरि विद्यार्थीले युज गर्छन्, त्यसपछि सक्यो त्यसको काम। अब हेर्नुहोस् है, जस्तो यो टपमा म केही गर्न चाहन्छु, बटममा केही छोड्न चाहन्छु, राइटमा केही छोड्न चाहन्छु, लेफ्टमा केही छोड्न चाहन्छु। अहिले यो कति मार्जिन छ त? अब त्यसको लागि म यहाँ मार्जिन भन्नेमा जान्छु। त्यसपछि हेर्नुहोस् त यहाँ विभिन्न मार्जिनका यहाँ रेडिमेड साइजहरू छन्। नर्मल भनेको छ, बाई डिफल्ट यो नर्मल सेलेक्टेड छ। कसरी थाहा पाउने? हेर्नुहोस् त यो सेलेक्टेड छ है नर्मल, जसको टपमा 1, लेफ्टमा 1, राइटमा 1 र बटममा 1 छ। यो 1 भनेको कति त भन्ने कुरा छ, यसलाई हामी इन्च भन्छौँ है। यो इन्च हो, यो इन्च हो। Top 1 inch, bottom 1 inch, left 1 inch, right 1 inch, सबैतिर कति छोडेको छ भन्दाखेरि 1 इन्च छोडेको छ। अब 1 इन्च छोड्नु र हाफ इन्च छोड्नुमा फरक छ, थाहा छ यहाँहरूलाई। मलाई कम मार्जिन छोड्नु छ ताकि धेरै अक्षरहरू अटोस्, त्यसको लागि के गर्नुपर्छ, यो मार्जिनमा गएर यहाँनिर के छ भन्दाखेरि न्यारो भनेको छ, जसको सबैतिर 0.5 छ। टप पनि 0.5, बटम पनि 0.5, लेफ्ट पनि 0.5 र राइट पनि 0.5, सबैतिर कति छ, आधा छ, आधा इन्च छ। जस्तो यो गरेपछि हेर्नुहोस् त के गर्यो यसले, कम मार्जिन छोड्यो होइन, जसको गर्दा धेरै कन्टेन्टहरू, धेरै अक्षरहरू अट्यो। हेर्नुहोस् त, यसरी हामी धेरै अक्षरहरू, धेरै कन्टेन्टहरू अटाउन पर्यो भने हामी के गर्छौँ भन्दाखेरि कम मार्जिन छोड्छौँ। अब मलाई यो मार्जिनहरू मोडिफाई गर्न चाहन्छु अथवा यहाँ विभिन्न रेडिमेड मार्जिनहरू छन् होइन, तर मलाई यो होइन, मलाई आफ्नै तरिकाको मार्जिन राख्न चाहन्छु, सबैतिर 0.3 इन्च राख्न चाहन्छु भने यो कस्टम मार्जिन भनेको छ। कस्टम मार्जिन थोरै मार्जिन राख्न चाहन्छु, जस्तो मानौ क्वेसन बनाउनको लागि कति मार्जिन उपयुक्त हुन सक्छ भन्ने कुरा छ। क्वेसन बनाउनको लागि सबभन्दा थोरै के त कम मार्जिन होस् होइन। जस्तो यहाँ यसलाई मैले सबभन्दा थोरै मार्जिन राखिदिएँ होइन, सबभन्दा थोरै मार्जिन राखिदिएँ, ओके गरिदिन्छु। ओके, मार्जिन थोरै भयो नि त। क्वेसनहरू बनाउनको लागि मार्जिन थोरै राखेर केही हुँदैन, किनभने जस्ट विद्यार्थीहरूले एकपटक हेर्ने हो, त्यसपछि त्यसलाई थ्रो गर्ने हो, त्यसको लागि कम मार्जिन राख्दा हुन्छ। त्यस्तै अब किताबहरू बनाउनु पर्यो, थोरै मार्जिनको अर्थ हुँदैन। जस्तो किताबहरूमा के त लेफ्टमा यो त अब जस्तो यसरी हामीले किताब बनायौँ भने त स्टिच कहाँनिर गर्ने, बाइन्डिङ गर्ने ठाउँ खोइ त होइन। त्यसको लागि मानौँ लेफ्टतिर त के चाहियो, अनिवार्य रूपमा स्टिच गर्ने ठाउँ चाहियो, बाइन्डिङ गर्ने ठाउँ चाहियो। त्यसको लागि म मार्जिन छोड्नुपर्छ। त्यसको लागि यहाँ गएर मार्जिनमा गएर कस्टम भनेको छ। अब टप राइट बटम 3 नै 0.3 नै छोड्ने। यहाँ गटर भनेको छ, गटर भनेको चाहिँ यो गटर हो है। यो गटर भनेको कति त भन्नुहुन्छ भने गटर भनेको चाहिँ बाइन्डिङ गर्ने ठाउँलाई हामी गटर भनेर भन्दछौँ। गटर कति छोड्ने, 1 छोड्ने। हेर्नुहोस् त देखाएको छ 1 छोड्ने। अनि गटर चाहिँ कहाँ छोड्ने, गटर पोजिसन भनेको छ, टपमा छोड्ने कि लेफ्टमा छोड्ने। म लेफ्टमा, विशेष गरी गटर पोजिसन राइटमा त हामी देखेको छैनौँ नि त। राइटमा गटर हुन्छ त अथवा राइटतिर चाहिँ बाइन्डिङ गरेको किताब तपाईँले देख्नु भएको छ छैन होइन। बनाउन सकिएला होइन, तर राइटतिर भनेको त त्यो चाहिँ के त अब राइटतिर भनेको लेफ्टतिर बढ्न जान्छ। भनेपछि हामी के गर्छौँ, लेफ्ट र या टपको गटर प्रयोग गर्छौँ। हामीले टपमा पनि कतिपय किताबहरू कपीहरू देखेका छौँ। लेफ्ट प्रयोग गर्छु, ओके गर्छु। हेर्नुहोस् त अब यति चाहिँ खाली ठाउँ छोडिएको छ, जसमा चाहिँ यति ठाउँ स्टिच गर्ने ठाउँ र केही ठाउँ चाहिँ अलिकता खाली होस् भन्नको लागि, हेर्नलाई सजिलो होस्को लागि यसरी हामी के त मार्जिन छोड्छौँ। यो अत्यन्तै महत्त्वपूर्ण छ यो मार्जिन। अब यहाँ अर्को छ ओरिएन्टेसन। मार्जिन भनेको खाली ठाउँ छोड्ने होइन, सबैतिर खाली ठाउँ छोड्नेलाई हामी के भन्छौँ, मार्जिन भनेर भन्दछौँ, यो मार्जिन। त्यस्तै अर्को छ ओरिएन्टेसन। ओरिएन्टेसन भनेको चाहिँ यो कस्तो बनाउने त, पोर्ट्रेट र ल्यान्डस्केप भनेको छ। पोर्ट्रेट भनेको चाहिँ ठाडो होइन, पोर्ट्रेट भनेको ठाडो। अहिले मैले जुन डकुमेन्ट यो मैले देख्छु यो यस्तो खालको यो डकुमेन्ट ठाडो खालको छ, जसलाई हामी के भन्छौँ, पोर्ट्रेट भनेर भन्दछौँ, ओरिएन्टेसन। र यसलाई मैले ल्यान्डस्केप गरेँ भने कस्तो हुन्छ हेरिहाल्नुहोस्। ल्यान्डस्केप भनेको अलिकति तेर्सो खालको, जस्तो पेपर कस्तो खालकोमा प्रिन्ट गर्न चाहनुहुन्छ, ल्यान्डस्केपमा कि पोर्ट्रेटमा। तपाईँको प्रिन्ट गर्दाखेरि त्यो के त त्यस्तो तरिकाले प्रिन्ट हुन्छ। कुनै बेला हामीले ल्यान्डस्केप गर्नुपर्छ, कुनै बेला हामीले पोर्ट्रेट गर्नुपर्छ, त्यो परिस्थिति अनुसार गर्नुपर्ने हुन्छ।
ल्यान्डस्केप गर्ने या पोर्ट्रेट गर्ने, ठाडो रूपमा या तेर्सो रूपमा, यहाँ पिक्चरबाटै प्रश्न पार्न पर्नु हुन सकिन्छ हैन। यो भयो पोर्ट्रेट। यो मैले सानो ठुलो बनाएको छु जुमबाट, कन्ट्रोल थिचेर माउसको बिचको बटनलाई घुमाएको छु, त्यही भएर सानो ठुलो भएको। यो कसरी भयो भनेर कन्फ्युज नहुनु होला। यदि यहाँलाई त्यो कन्फ्युज लाग्छ भने यहाँ बसेर पनि सानो ठुलो गर्न सक्नुहुन्छ, कन्फ्युज नमान्नु होला। ल हेर्नुहोस् त, अब हेर्नुहोस् यहाँ साइज भनेको छ। अब साइज भनेको तपाईले पेपरमा प्रिन्ट गर्दाखेरि कुन चाहिँ साइजमा तपाई प्रिन्ट गर्न चाहनुहुन्छ। अब हामी विशेष गरी A4 size मार्केटमा पाइन्छ हैन, अरू साइज पनि पाइन्छ है, तर अधिकांश रूपमा पेपरको साइज भनेको A4 size भनेर बुझिन्छ। लेटर पनि पाइन्छ हैन, विभिन्न साइज पाइन्छ, तर हामीले प्रिन्ट गर्नेको प्रिन्टर पनि त्यस्तै खालको आउँछ हैन, र हामीले मार्केटमा पेपर पनि त्यस्तै खालको पाउँछौँ, अरू साइजको पनि पाउँछौँ, तर अधिकांशले प्रयोग गर्ने पेपरको साइज भनेको के हो त? A4 size हो। A4 size भनेको कमन पेपर साइज भन्न सकिन्छ, जसको विड्थ चाहिँ चौडाइ चाहिँ 8.27 इन्च इन्टु उचाइ चाहिँ 11.69 इन्च, 8.27 इन्टु 11.69 चाहिँ के त यसको विड्थ हाइट हो। अब यसलाई म यो सेलेक्ट गर्छु। पेपरको साइज के हुनुपर्छ? A4 size हुनुपर्छ। A4 size प्रायः जसो गर्छौँ, हुनुपर्छ भन्ने चाहिँ होइन है, किनभने अब हाम्रो जत्रो पेपरमा माइक्रोसफ्ट वर्डले त जत्रो साइज पनि प्रिन्ट गरिदिन्छ हैन, तर हाम्रो कल्चर अनुसार मैले भन्दैछु, हामी प्रायः जसो A4 size गर्छौँ। लेटर पनि गर्छौँ। लेटर कतिखेर गर्छौँ भन्दाखेरि लेटरको पेपरको साइज हुन्छ। बाई डिफल्ट माइक्रोसफ्ट वर्डको चाहिँ पेपरको साइज भनेको लेटर हो, जसको साइज भनेको 8.5 इन्च इन्टु 11 इन्च हो, जसको सेन्टिमिटरमा भन्ने हो भने 22 इन्टु 28 सेन्टिमिटर। यो एउटा साइज, यो लेटर साइज भयो, डिफल्ट साइज हो यो, तर हामी यो युज गर्छौँ, लेटर पनि युज गर्छौँ है। यो भयो पेपरको साइज, यो पनि महत्त्वपूर्ण छ। हामीले पेपरको साइज डिफाइन नगरिकन कुनै पनि डकुमेन्ट डिजाइन गर्नको लागि सबभन्दा पहिलो काम भनेको पेपरको साइज, फर्स्ट एक्सन भनेको पेपरको साइज, त्यसपछि मात्रै मार्जिन। सबभन्दा नयाँ डकुमेन्ट बनाउँछ नि यहाँले, सबभन्दा फाइल गर्नुहुन्छ, न्यू गर्नुहुन्छ, नयाँ डकुमेन्ट बनाउनुहुन्छ, सबभन्दा पहिलो काम भनेको लेआउटमा गएर पेपरको साइज गर्नु नै सबभन्दा पहिलो काम हो। प्रोफेसनल डिजाइनरले, डकुमेन्ट डिजाइनरले पहिलो काम उसले के गर्छन् त भन्दाखेरि पेपरको साइज डिफाइन गर्छन्। त्यस्तो गरिएन भने पहिला मार्जिन डिफाइन गर्यो भने कत्रो साइज भनेर फिक्स हुन नि त। त्यही भएर हामीले सबभन्दा पहिला पेपरको साइज डिफाइन गर्छौँ, त्यसपछि मार्जिन डिफाइन गर्छौँ होइन, अनि ओरिएन्टेसन डिफाइन गर्नुपर्ने अवस्था हुन्छ। अब कोलम हामी गर्न सक्छौँ। यी सबै कामहरू सिरियली गर्नुपर्छ। यहाँलाई म के अनुरोध गर्छु भने पेजको लेआउट नगरिकन कहिले पनि टाइप गर्न, डकुमेन्ट टाइप गर्न नथाल्नुहोस्, किनभने त्यो टाइप गर्दाखेरि हामीले कहाँ राख्ने, कति पोजिसनमा राख्ने भनेर हामीले सेट गरेका हुन्छौँ र पछिको पेपरको साइज हामीले चेन्ज गर्यौँ भने त त्यो के त बिग्रिदिन्छ। जस्तो उदाहरणको लागि मैले यहाँ के कुरा लेखेँ होइन, म यहाँ मानौँ उदाहरणको लागि यहाँ म नेम लेख्छु होइन, ट्याप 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 गर्छु, त्यसपछि यहाँ एड्रेस लेख्छु, ट्याप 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 गर्छु होइन, यहाँ ठिक्क बनाउँछु जस्तो यहाँ, अनि यहाँ PHON phone लेख्छु, अटेन होइन, यसलाई अलिकता म यसलाई यसो गरिदिन्छु, हेर्नुहोस् है। अब यहाँ ठ्याक्क मिलाएँ। अब यसको पेपरको साइज म चेन्ज गर्छु, पेपरको साइज म चेन्ज गर्छु है। अब यो लेटर थियो, अब A4 थियो, लेटर बनाउँछु, हेर्नुहोस् त। अब मानौँ अर्को साइज गर्छु ल, हेर्नुहोस् न यहाँ बिग्रियो कि बिग्रिएन त। भनेपछि हामीले पेपरको साइज पहिला फिक्स गर्ने हो, अनि मात्रै हामीले अनि त्यसपछि मार्जिन पनि गर्नुपर्छ। फेरि पछि मार्जिन डिफाइन गर्यो भने फेरि बिग्रिन्छ, किनभने अहिले मैले टाइप गरेर यहाँ मार्जिन डिफाइन गरेँ, अहिले मैले राइट लाइन बढी होइन लेफ्ट लाइन बढी गरिदिएँ ल। अब के हुन्छ हेर्नुहोस्, यता झरेको झरेन, किन भन्दाखेरि मैले टाइप गरेँ त्यसपछि पछि मार्जिन डिफाइन गरेँ, त्यो पनि गलत हो। कहिले पनि हामीले पहिला लेआउट सेट नगरिकन टाइप गर्न सुरु गर्नुहुन्न, यहाँलाई म अनुरोध गर्छु। होइन गर्नुहुन्छ भने त केही फरक पर्दैन होइन, गर्न सकिन्छ, तर एउटा नियम अथवा रुल्स चाहिँ त्यस्तो छ भन्ने कुरा हो होइन। अब हेर्नुहोस् यहाँ मार्जिनको बारेमा नै बुझ्यौँ। अर्को चाहिँ कोलम भनेको छ। कोलम भनेको के हो त? बाई डिफल्ट माइक्रोसफ्ट वर्डमा जुन डकुमेन्ट बनाउँछौँ एउटा मात्रै कोलम हुन्छ। अब कसरी थाहा पाउने? The quick brown fox jumps over the ledge, यो मैले डकुमेन्ट बनाइसकेको छु, यसलाई म बन्द गरिदिन्छु। यसलाई सेभ, यहीँ मसँग डकुमेन्ट छ होइन। अब हेर्नुहोस् यहाँ, जस्तो यो कोलम के त, म दुईटा कोलम गर्न चाहन्छु। हेर्नुहोस् त्यहाँ दुईटा कोलम भयो कि भएन? त्यही दुईटा कोलम, तिनवटा कोलम, है तिनवटा कोलम भयो।
यो यहाँले देख्नु भएको होला नि त कतिपय डकुमेन्टहरूमा, कतिपय प्रिन्ट गरेको पेपरहरूमा। हेर्नुहोस् त कतिवटा कोलम गर्न चाहनुहुन्छ, दुईटा। अब राइटमा कम लेफ्टमा बढी, यसरी गर्न सकिन्छ। त्यस्तै गरी कोलम सम्बन्धी अन्य सेटिङको लागि यहाँ के त मोर कोलम भनेको छ। अब यहाँ के गर्न सक्नुहुन्छ, सेटिङ गर्न सक्नुहुन्छ। यहाँ लाइन बिट्विन कोलम, कोलमको बिचमा लाइन पनि राख्न सकिन्छ हैन, विभिन्न कामहरू गर्न सकिन्छ। अब यो स्पेस यहाँ हेर्नुहोस् त, यसको बिचमा स्पेस अलिकता कम भयो, बढाउन पर्ने हुन्छ विड्थ हैन, स्पेसिङ, यो स्पेसिङ अलिकता घटाउने बढाउने गरौँ, स्पेस अलिकता बढ्यो हैन। त्यस्तै गरी यसलाई मैले यो यता कता कुनलाई कता कति बढी, एक नम्बरकोलाई कति हैन, दुई नम्बरकोलाई कति, यसलाई बढाइदियो भने यो घट्छ हैन, यसलाई बढाइदियो भने यो घट्छ, यसरी यसलाई बढाइदिए हैन, यसरी अब यो गर्न सकिन्छ। अब यो मैले सेट गरिदिएँ, ओके, यो सेट भयो। यसरी हामी के त सेट गर्न सक्छौँ, एउटा मात्रै चाहियो एउटा मात्रै गर्न नै सकिन्छ। यो त भयो हाम्रो विभिन्न फङ्सन्सहरू। यहाँले के त यसलाई बढी मात्रामा प्रयोग गर्नुहोस्, जसले गर्दा हामीले रियल काममा बढी प्रयोग गर्न सकिन्छ। ल अहिलेलाई यति नै।